अब यो कार्तिक 22-23 गतेदेखि उता झनै भयावह स्थितिको आन्दोलनहरू उक्र उठ्छन् है, गोली हानाहान हुने अवस्थाहरू सिर्जना हुन सक्ने अवस्थाहरू बनिन्छन्। 81 साल हो, 81 साल मङ्गल र शनिले कसैलाई त्यति सजिलै छोड्दैन। मैले त बारम्बार भनेको दुईटा जिब्रो चपाएर भन्ने बानी छैन, डाइरेक्ट जे हुन्छ त्यो भनिदिने हो। रिसाउने रिसाउनुहुन्छ, खुसी हुने हुनुहुन्छ, तर अब जोगिनुपर्छ। उनीहरूले गणतन्त्र उनीहरू आफैले नै सम्हाल्न नसक्ने अवस्था भइसकेपछि बरु राजतन्त्रै ठिक रहेछ भनेपछि राजतन्त्र फ्याले।
हजुर हजुर
राजतन्त्र फ्यालिसकेपछि चाहिँ तपाईँको राज्य ल्याउन त अब उनीहरूलाई त गाह्रो हुन्छ। उनीहरूले ल्याउन चाहिरहेका छन् तर उनीहरूलाई गालेन। अब 24 बालेनले ल युवाहरू भोलि माइती घरमा भेटौँ, म पनि आउँछु, अब यसरी भएन बाहरूलाई होइन अब नातिले चलाउनु पर्छ भनेर बालेनले आह्वान गरिदिने बित्तिकै बालेनका 20 लाख फलोवर्समा 10 लाख त माइतीघर मण्डलामा नेपालभरिबाट चाहिँ तपाईँको उपस्थित भएर चाहिँ 48 घन्टामा राज्य सत्ता बालेनको हातमा हुन सक्ने सम्भावना हुन्छ।
हजुर
सक्दैन, हिम्मत छैन कोहीमा। अनि फेसबुकमा मात्रै लेखेर भएन क्या बालेन सर। अब युवाहरूलाई साथमा दिएर आउनु पर्यो सडकमा, साँच्चै चित्त नबुझेको आफै प्रधानमन्त्री हुनु पर्यो, आउनु पर्यो। मेरो चाहिँ त्यो धारणा। म माछा मासु खान्न,
हजुर
म माछा मासु नखाने मान्छेले जनावर पालेर त्यो जनावर बेचेर अर्कोले खान्छ, त्यसको पापको भागीदार म बन्न चाहन्न भन्नुभयो नि, जुन शब्द बोल्नुभयो नि त्यो शब्दले वास्तविक मान्छेको परिचय जनाउँछ होइन।
हजुर
अब प्रकाशतिर भन्दा पनि अब प्रकाश जस्ता हजारौँ युवा युवतीहरू अहिले पनि बिचल्ली भएर कहाँ छन् कहाँ छन्, उनीहरूका घरमा बा आमा रोइरहेका छन्, त्यतातिर ध्यान दिनुपर्ने हुन्छ।
हजुर।
पत्रकारिता भनेको चाहिँ कस्तो हुनुपर्ने भने खोज अनुसन्धानमूलक पत्रकारिता चाहिँ नेपालमा विद्या चापागाईले मात्रै गर्नुहुँदो रहेछ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद होइन। मलाई धेरै खुसी लागेको छ विद्या दिदीबाट। यस्तै खालको पत्रकारिता चाहिँ अरूले पनि तपाईँको देखेर सिकेर जानेर चाहिँ गरून्।
आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो माझमा यतिखेर चर्चित तथा भाइरल ज्योतिष खगेन्द्र पोखरेलजी हुन्छ। गुरुजी, कार्यक्रममा स्वागत छ।
जय महारुद्र।
हामीले सुन्दैछौँ हजुरको स्वास्थ्यमा केही समस्या आइरहेको छ भन्ने पनि हामीले सुनिरहेको थियौँ। के कस्तो समस्या आइरहेको छ हजुर?
अहिले अलिकति ठिक भएको अनुभव भएको छ, तर मेरो यो बस्दा बस्दा पछाडिको नसामा धेरै ठुलो समस्या आएको, अहिले त्यति धेरै छैन, अब ठिक हुँदैछ।
हजुर हजुर। र हजुरले धेरै भविष्यवाणीहरू पनि गरिराख्नु भएको छ र एक पछि अर्को पनि मिलिराखेको छ।
हजुर।
हजुरले भाद्र 15 गतेदेखि केही समस्याहरू आउँछन् भनिराख्नु भएको थियो। विशेष त हजुरले राजनीतिमा समस्या आउँछ भनिराख्नु भएको थियो। अहिले बालेन र केपी ओलीको परिराखेको छ। अहिले त यस्तो पनि भइसकेको छ केपीको फलोवर्स दिन मिलेकै पछि घटेका घटै छन्। यो विषयमा हजुर के भन्न चाहनुहुन्छ?
यो विषयमा त मैले के भन्नु, अब अहिले जनताहरू नि हाम्रा नेताहरूको गल्तीका कारणले गर्दा वाक्क दिक्क भएका छन्। फलोवर्स घटेछन्, फलोवर्स घट्ने होइन तपाईँको, यहाँ त उस्तै परे देशका जनता घटिरहेका नेताहरूले नदेखिसकेपछि होइन, अब देशै वृद्धाश्रम जस्तो भइसकेको छ।
हजुर हजुर।
त्यसमा एउटा बालेन युवाले यतिको चमत्कार गर्नु भनेको धेरै राम्रो हो। म त बालेनकै पक्षमा हो नि त पहिलेदेखि नै।
हजुरले बालेनको पहिलेदेखि नै बालेनको सपोर्ट गरिराख्नु भएको थियो, हामीले देखिराखेका छौँ।
म धेरै धेरै अगाडिदेखि बालेनको सपोर्टर हो। बालेनले गल्ती गरे भने उनीलाई सल्लाह सुझाव पनि दिनुपर्छ, तर गल्ती गर्ने वाला खालका मान्छे होइनन्। मैले भने अब भदौ 15 गतेदेखि नेपालको राजनीतिक अवस्था अलिकति खलबलिन सक्छ भनेर नभन्दै खलबलिरहेको छ। र अब यो एकदम अवस्थाहरू गाह्रो छ है, देशको राजनीतिक अवस्थाहरू गाह्रो छ, गणतन्त्रलाई नै गाह्रो अवस्थाहरू सिर्जना हुँदैछ।
हजुर
हो, यो त नेताहरूकै कारणले भएको हो होइन, नेताहरूको कारणले होइन भन्न सकिँदैन।
हजुर।
अब देशै रित्ता भइसकेछन्, देशै वृद्धाश्रम भइसक्यो होइन, यो देशमा त पुरै वृद्धाश्रमको अवस्था भइसकेको छ। अनि
अनि यो देशमा अहिले युवाहरूको पनि एउटा चर्को आन्दोलन चलिराखेको छ।
मैले उहिलेदेखि भनेको छ हौ, अब हेर्दै जानु न, अब यो कार्तिक 22-23 गतेदेखि उता झनै भयावह स्थितिको आन्दोलनहरू उक्र उठ्छन् है, गोली हानाहान हुने अवस्थाहरू सिर्जना हुन सक्ने अवस्थाहरू बनिन्छन्। 81 साल हो, 81 साल मङ्गल र शनिले कसैलाई त्यति सजिलै छोड्दैन। मैले त बारम्बार भनेको धेरै गाह्रो छ, अब जोगिनुपर्छ।
हजुर
मलाई डर देखायो भन्नुहुन्छ, मैले डर देखाएको होइन, मैले त जोगाइदिएको सबैलाई है।
हजुर
मङ्गल र शनिले विस्फोटक योग बनाइराख्दाखेरि तपाईँको एकदम अप्ठ्यारा स्थितिहरू हुन्छ नै हुन्छ नै हुन्छ नै, जोगिनुपर्छ मान्छे भन्दा हाम्रो कुरो सुनिदिनु हुन दिनै पछि गाडीका दुर्घटनाहरू सुन्नुहुन्छ। मैले त पोहोरको साल माघदेखि अब भिरबाट ड्यामड्यामै गाडी झर्छ नै भनेर त्यतिखेर भनिदिएको कुरो मिलेछ।
हजुर, अहिले अस्ति असार साउनमा निकै झरे।
कति झरे झरे होइन, म रिसर्च नगरी बोल्दिनँ नि त।
हजुर,
कति झरे। अब मैले भनेको कुरोहरू सबैलाई दुईटा जिब्रो चपाएर भन्ने बानी छैन, डाइरेक्ट जे हुन्छ त्यो भनिदिने हो। रिसाउने रिसाउनुहुन्छ, खुसी हुने हुनुहुन्छ, तर अब जोगिनुपर्छ। अब केपी बा, अब हेर्नु हजुरबा, तपाईँ अब हजुरबाले छोराहरूलाई राज्य सत्ता बुझाउनु पर्ने, छोराहरूलाई पनि राज्य सत्ता नबुझाइसकेपछि अब नातिहरू आक्रोशित भएर नातिहरू चाहिँ अब हामी देश बदल्छौँ नि भनेर लागिराख्दा नातिहरूलाई चिन्ने एउटा तपाईँले विकल्प निकाल्नुपर्छ। मैले त पहिले नै भनेको, यदि यो गणतन्त्र सकिन्छ त केपी ओलीको कारणले सकिन सक्छ। केपी ओलीकै कारणले गणतन्त्र एकदम कमजोर हुन सक्छ, किनकि यी गणतन्त्रवादी होइनन्, यी राजावादी मान्छे हुन्।
केपी ओली राजा बाँधिनु गुरु,
प्रचण्ड पनि राजावादी हो, केपी ओली प्रचण्ड दुइटै राजावादी हुन्।
अनि राजा त
यिनीहरूलाई बिचरा भएको छ अहिले, के गरेर अब डाइरेक्ट यिनीहरूले राजतन्त्र ल्याउन पनि मिल्दैन, किनकि फ्याली गए मिलेर।
हजुर हजुर
अब विदेशी शक्तिले के के भन्ने हो त्यो उनीहरूको शक्तिहरूले अप्ठ्यारो पार्न सक्ला भोलि।
हजुर
अब बिचरा अब राजा ल्याउनको लागि देशमा अराजक स्थितिहरू त अब निम्त्याउनु पर्यो। के गर्दा अराजक बढ्छ देशमा, के गर्दा युवाहरू सडकमा निस्किन्छन्, के गर्दा जनताहरू सडकमा निस्किन्छन्, त्यही कारणले गर्दा जनताहरू निस्किरहेका हुन्। नभए त सच्चिनुपर्छ नि त।
हजुर,
खबरदारी गराउँदा सच्चिँदैनन् भने उनीहरूले नै अब जनताहरू आफै उठ, ए हो हल्ला मचाऊ, आन्दोलन गर, अनि हामी कुर्सी छोडिदिन्छौँ, राजालाई ल्याएर राख भनेर उनीहरू आफै नै
नेताहरूले नै
गणतन्त्र उनीहरू आफैले नै सम्हाल्न नसक्ने अवस्था भइसकेपछि बरु राजतन्त्रै ठिक रहेछ भनेपछि राजतन्त्र फ्याले।
हजुर हजुर,
राजतन्त्र फ्यालिसकेपछि चाहिँ तपाईँको राज्य ल्याउन त अब उनीहरूलाई त गाह्रो हुन्छ। उनीहरूले ल्याउन चाहिरहेका छन् तर उनीहरूलाई गाह्रो छ, चाहिरहेका छन् तर गाह्रो छ।
नेताहरूले चाहिरहेछन् राजा ल्याउन।
तर उनीहरूले भित्री बुनिरहेका छन्। अब जनताहरूलाई रोडमा ल्याउने वातावरण मिलाउँछन्, त्यस पछाडि जनताहरूले आन्दोलन सुरु गर्छन्, अनि त्यस पछाडि सुरुवात होला नि त भन्ने उनीहरूको धारणा छ।
हजुर,
हामीले बुझ्नुपर्छ त्यो धारणा।
त्यसो भए नेताहरूले नै गर्दाखेरि युवाहरू अहिले सडकमा छन्।
यसै गाली गर्नु हुँदैन नेताहरूले। हो, सडकमा छन्, नेताकै कारणले हो नि त सडकमा आएका युवाहरू।
हजुर, नेताहरूले आन्दोलन गर्न लागेका हुन् कि युवाहरू आफै आएका?
होइन, अब आन्दोलन गर भने जस्तै हो यो चाहिँ।
त्यसो भए नेताहरूले लाए अहिले।
गर, अब हामीले सकेनौँ, हामी वृद्ध भयौँ, हाम्रो कसैको जिब्रो बिग्रेको छ, रियाल झर्को झारेको झारै, कोही उही सांसद भवनमा, कोही के फेल, कोही के फेल, कोही के फेल, अनि कहाँ राज्य चल्छ त?
हजुर, अनि अहिले त प्रचण्ड त अहिले शान्त छन् त, कहीँ त्यति देखि नै छोडे।
मैले उहिले भनेको प्रचण्डलाई, अब प्रचण्ड अर्कै प्रचण्ड हुन्, अब ऊ अर्कै भएर निस्किनेवाला छन्।
अब उसले टाउको हल्लाउन छोड्छन्।
अब हेरौँ, राजा ज्ञानेन्द्रले टाउको हल्लाएर सिंहासन नछोडेर राज्य सकियो, देश सकियो।
हजुर हजुर
म त सिधै जे छ त्यो बोल्दिनँ। जुरुक्कै छेत्रीको छोरो यो राज्य बनाउनु पर्छ भनेर भोलि राजगद्दीबाट उठाएर अम्लो ठाडो पारिसक्दा गणतन्त्र 24 घन्टा 48 घन्टामा सुहा हुन्छ। बालेन अब 24 बालेनले ल युवाहरू भोलि माइती घरमा भेटौँ, म पनि आउँछु, अब यसरी भएन बाहरूलाई होइन अब नातिले चलाउनु पर्छ भनेर बालेनले आह्वान गरिदिने बित्तिकै बालेनका 20 लाख फलोवर्समा 10 लाख त माइतीघर मण्डलामा नेपालभरिबाट चाहिँ तपाईँको उपस्थित भएर चाहिँ 48 घन्टामा राज्य सत्ता बालेनको हातमा हुन सक्ने सम्भावना हुन्छ।
हजुर,
सक्दैन, हिम्मत छैन कोहीमा। अनि फेसबुकमा मात्रै लेखेर भएन क्या बालेन सर। अब युवाहरूलाई साथमा दिएर आउनु पर्यो सडकमा, साँच्चै चित्त नबुझेको आफै प्रधानमन्त्री हुनु पर्यो, आउनु पर्यो। मेरो चाहिँ त्यो धारणा,
हजुरले बालेनलाई पनि अब सडकमा उत्रिनु भन्नुभयो।
आउनु पर्यो, अब हत्याउनु पर्यो, आफूले शासन सत्ता लिनु पर्यो, प्रधानमन्त्री हुनु पर्यो। बालेन्द्र शाह तपाईँ प्रधानमन्त्री हुन हतपत पाउनुहुन्न। अब यही मौकालाई चाहिँ तपाईँलाई चाहिँ सबैले सपोर्ट गरिरहेको बेला आउनु, रोडमा निस्किनु।
अब बालेन पनि प्रधानमन्त्री भयो भने त फेरि अरूले के र के केस निकालेर बालेनलाई पनि अरूको जस्तो,
अब बालेनलाई सक्दैनन्, अब कसैले सक्दैन फसाउन। किन अब त राम्रो मान्छेलाई फसाउने देश त मैले पहिलेदेखि भनेको नि, यहाँ राम्रा मान्छे कोही टिक्न सक्दैन।
त्यही त बालेन पनि राम्रा छन्। अब बालेन पनि गएर प्रधानमन्त्री गृहमन्त्री यस्तैमा बसे भने उसलाई पनि फसाउँछन् होला नि त, केही षड्यन्त्र लाउँछन् होला नि त।
म त कसरी फसाउँछु, फसाउँदैनन्, ऊ फस्ने टाइपको त्यो स्वभावै हुँदैन नि। बालेन is Balen, मैले पहिले भनिसकेको छु।
बालेन डेन्जर छन् त्यसो भए।
राम्रो मान्छे हो, देशले पाएको एउटा युवा हो, उनीले हामीले संरक्षण गरेर राख्नुपर्छ है त। ल मैले यही भने तपाईँलाई।
अब हजुरले भनिराख्दाखेरि अब बालेन पनि सांसदमा जानुपर्छ कि यही मेयरकै ठिक छ उहाँलाई?
अब फेसबुकबाट बाजी राख्नुभन्दा डाइरेक्ट रोडमा निस्केर चाहिँ प्रधानमन्त्री पदै आफ्नो नाममा पारौँ भन्ने मैले एउटा भनिदिएको मात्रै हो।
मेयरमा गरिराख्नु भएको छ।
केपी ओली पनि बेठिक होइनन्, शेरबहादुर पनि बेठिक होइनन्, प्रचण्ड पनि बेठिक होइनन्, उनीहरूको ठाउँमा उनीहरू ठिक होलान्, तर उनीहरू हजुरबा भए क्या, हजुरबाहरू हुन् उनीहरू।
हजुर हजुर।
हजुरबा वृद्ध भत्ता खाइसकेका हजुरबाहरूले अब देश चलाउने होइन, अब नातिहरूलाई दिनु पर्यो।
नातिहरूले अब हजुर
हाम्रो यति हो नि आह्वान, नातिहरूलाई दिनु पर्यो। हजुरबाहरूलाई पनि हामीले केही चित्त दुखाएन। यदि अब नातिलाई पनि दिन मान्नु भएन भने चाहिँ नातिहरूले अंश कसरी माग्छन् भन्ने चाहिँ अब मङ्सिर लागेपछि थाहा होला,
मङ्सिरमा के हुँदैछ गुरुजी? त्यस्तो
अनि केही न केही हुन्छ,
भयानक हुँदैछ कि क्या?
अप्ठ्यारो हुनसक्छ। अब त्यो अहिले केही नभनौँ, जोगिनुपर्छ नेताहरू। अब
ल गुरुजी, अब हामी अर्को प्रसङ्गतिर लागौँ। अहिले सामाजिक सञ्जालमा धेरै चर्चा भएको, हेर्ने कथाबाट चर्चा भएका प्रकाश मोक्तान
तामाङ
तामाङ ऊ अहिले पुरै भाइरल भइराखेका छन् र त्यो कथा हजुरले पनि हेर्नुभयो होला, कस्तो लाग्यो त्यो विषयमा हजुरले थोरै?
हराएका व्यक्ति भेटिनुभयो, त्यसमा हामी सबै खुसी हुनुपर्छ।
हजुर
उहाँको घर थिएन, घर बनिने भयो, त्यसमा खुसी हुनुपर्छ। उहाँको नागरिकता थिएन, नागरिकता बनिने भयो, त्यसमा खुसी हुनुपर्छ। उहाँको बिहा भएको थिएन, अब बिहा हुने नहुने उहाँको इच्छाको कुरो, हामीले जबरजस्ती गरेर हुँदैन। उहाँको बिहा भयो भने राम्रो, बिहा गरेनन् भने ब्रह्मचारी नै बस्यो भने झनै राम्रो। मलाई उहाँको एउटै मात्रै कुरा के मन पर्यो भने, म माछा मासु खान्न,
हजुर
म माछा मासु नखाने मान्छेले जनावर पालेर त्यो जनावर बेचेर अर्कोले खान्छ, त्यसको पापको भागीदार म बन्न चाहन्न भन्नुभयो नि, जुन शब्द बोल्नुभयो नि, त्यो शब्दले वास्तविक मान्छेको परिचय जनाउँछ।
हजुर
लोभ लालचीपन केही छैन। तर अब दुई चारजना पत्रकारहरूले उनलाई हिजो भेलुबाजे सचिन परिवार जस्तो बनाइदिन सक्छ। अब उनी आफू जोगिनुपर्छ र उनीलाई अहिले मैले के चाहिँ भन्न चाहन्छु भने, जो जसले सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै राज्य सत्ताले जसरी सहयोग गर्छु भनेर प्रतिबद्धता देखाएर राज्य सत्ताका व्यक्तित्वहरू मन्त्री प्रधानमन्त्रीदेखि सबै लाग्नुभयो नि, त्यसरी नै विदेशमा साउदी अरब कतार उति भारत बेङ्गलोरतिर गएर हेर्नुपर्छ नेपालीको बेहाल है, उनीहरूलाई पनि खोजेर ल्याएर उनीहरूलाई पनि व्यवस्थापन गरिदिने वातावरण मिलाउनु पर्छ भन्ने मेरो आह्वान हो। यहाँ धेरै आमाहरू छोरो हराएर छोरी हराएर रुनुभएको धेरै वर्ष भइसके होइन, 40औँ 50औँ वर्ष भइसके।
हजुर
अब मैले के भन्न सक्छु र, अब नजोगाई हुँदैन, अब फर्काउनै पर्छ भने राज्य संयन्त्र चाहिँ त्यतातिर ढल्कियोस् होइन। अब प्रकाशतिर भन्दा पनि अब प्रकाश जस्ता हजारौँ युवा युवतीहरू अहिले पनि बिचल्ली भएर कहाँ छन् कहाँ छन्, उनीहरूका घरमा बा आमा रोइरहेका छन्, त्यतातिर ध्यान दिनुपर्ने हुन्छ।
हजुर।
राज्य सत्ता चाहिँ त्यतातिर ढल्किनु पर्यो भन्ने मेरो कुरो।
प्रकाश जस्ता धेरै नेपाली दाजुभाइहरूलाई फर्काउनु पर्यो।
धेरै छन्, धेरै धेरै छन्। जनयुद्धले उति नै विस्थापित भएका छन् होइन, त्यति नै हराएका छन् मान्छेहरू, कति हराए हराए, कति आमा बुवा आमा छोरो आउँछ भनेर पर्खेर बस्नुभएको छ, छोरी आउँछ भनेर पर्खेर बस्नुभएको छ।
हजुर।
उहाँहरूको लागि पनि सरकारले केही न केही नियम नीतिहरू हुनु पर्यो। वास्तवमा पत्रकारिता भनेको चाहिँ कस्तो हुनु पर्यो भने खोज अनुसन्धानमूलक पत्रकारिता चाहिँ नेपालमा विद्या चापागाईले मात्रै गर्नुहुँदो रहेछ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद होइन। मलाई धेरै खुसी लागेको छ विद्या दिदीबाट। यस्तै खालको पत्रकारिता चाहिँ अरूले पनि तपाईँको देखेर सिकेर जानेर चाहिँ गरून् र धेरै आमा बाका छोराछोरी हराएका छन् होइन, हराएको मात्रै विभिन्न प्रकारका घटनाहरू घटेका छन्, यिनीहरूलाई निर्मूल गर्नको लागि अब विद्या दिदीलाई देखेर अरू पत्रकारहरू पनि त्यस्तो खालको खोज अनुसन्धानसँग सम्बन्धित पत्रकारिता बनुन्, पत्रकार बनुन् होइन, यो भन्न चाहन्छु म।
अनि गुरुजी, अब यो देश विदेश अथवा विदेश भनौँ, विदेशमा एकजना अमेरिकामा एकजनाको हत्या भयो, दुईजना अहिले फेरि अर्को एकजनाको हत्या, जम्मा दुईजना हामीले अहिले चल्नु भएको, उहाँहरूको हत्याको बारेमा हजुर के भन्न चाहनुहुन्छ?
मैले धेरै पहिले अमेरिकामा बस्ने नेपालीहरूलाई पहिले नै सचेत गराएको, त्यहाँ बस्ने नेपालीहरू तपाईँहरू सचेत हुनु है, विभिन्न प्रकारका घटनाहरू घट्न सक्छन्, नेपालीहरूलाई अप्ठ्यारो पर्न सक्छ भनेर मैले धेरै पहिलेको भिडियोमा भने।
हजुर
अब ममता काफ्लेका कारणलाई कति धेरै नेपालीहरूलाई त्यहाँ टेन्सन भइरहेछ। अब त्यहाँ यहाँ नेपालमा बसेर आफ्नी छोरी अमेरिकामा छ भनेर हिजोसम्म खुसी भएका आमाहरू आज ममता काफ्लेको स्थिति देखेपछि यहाँका आमाहरू खुसी हुन छोडे, रोइरहेछन्, भात रुच्दैन बिचाराहरूलाई, बिहान बेलुका खाँदा पनि आँसुसँग मुसेर खानुपर्ने स्थिति त्यस्तो भयावह स्थितिको घटना घटेको छ।
हजुर।
यो आफ्नो घरकी लक्ष्मीलाई पुज्न नसक्नु र संस्कारको कमजोरी अवस्थाहरू हुनु नै
गुरुजी किन अहिले यस्तो यो विकृति आइराखेको छ?
संस्कारको कमजोरीका कारणले गर्दा हो, हैन। बच्चैदेखि छोराछोरीलाई आतङ्ककारी आमाबाले नै बनाएका हुन्। यो पब्जी फ्री फायर भनेको आतङ्ककारीहरूले त्यो पेस्तोल बोकेर हिँड्छन् नि, बच्चैदेखि त्यस्तो बनाएर भुटुटुटुटु पार्दै हिँडिसकेपछि चाहिँ त्यसको नकारात्मक असर उनीहरूको माइन्डमा हुन्छ, मार्ने हान्ने नै उनीहरूले जानेका हुन्छन्।
हजुर
संस्कारको एउटा कमजोरीपन, घरमा संस्कार दिन नसकेर जम्मै घरका छोराछोरी आतङ्ककारी हुन्छन्। जुन छोराछोरीले मार्छ कि भन्ने डर आमाबालाई अब हेर्दै जानु 10-15 वर्ष पछाडि अहिलेका 5-7 वर्षका बच्चाहरूले अबको 15 वर्ष 10-15 वर्ष पछाडि होइन उनीहरूको माइनै पब्जी फ्री फायर हत्या हिंसामा छ नि त। अहिले मोबाइलदेखि नै सुरुवात भएको छ, सुरुवातै त्यस्तो भएपछि अन्त्य पनि त्यस्तै हुने हो।
हजुर।
बाबुआमालाई मार्छ कि भन्ने डर हुन्छ।
त्यसो भए विशेष अहिले यो संस्कारको कमी भएर चाहिँ यस्तो।
बच्चाहरूलाई सुधार्ने प्रयत्न गरौँ।
र गुरुजी जाँदा जाँदै अब देशको अवस्था कस्तो छ?
अब धेरै गाह्रो छ। यो दसैँ चाडबाड पर्वहरू आउँदैछन्, सबैजना जोगिनु होला होइन, सबै जोगिएर अगाडि बढ्नु होला, यही भन्न चाहन्छु। हामीले बोल्दाखेरि तपाईँहरूलाई चित्त बुझेन भनेदेखि होइन, तैपनि म केही भन्न चाहन्न। हजुरहरूलाई चित्त बुझेन भने पनि ठिकै छ, केमा बजेन भनिदिनु होला। र यदि हामीलाई तपाईँहरू हेर्दै हुनुहुन्छ भने होइन, विदेशमा रहनुभएका तमाम भक्तजनहरूलाई सम्पर्क गर्न पाए हुन्थ्यो। भएको रहेछ, हामी धेरै बिरामी भएर हामीले कोहीलाई पनि बोलाएको छैनौँ, सम्पर्क पनि गरेका छैनौँ। र यति हो, 9863605484 यो नेपालदेखि बाहिर विदेशमा रहनुभएका मान्छेहरूको लागि वाट्सएप नम्बर हो 9863605484। र नेपालमा रहनुभएकालाई यो डाइरेक्ट कल गरेर आइदिनु होला होइन, यहाँको व्यवस्था पनि बुझिदिनु होला। तर यहाँ कल नगरी आएर हुँदैन, कल गरेर नाम लेखाएर आफ्नो नामहरू कहिले बोलाउनुहुन्छ त्यो अनुसार तपाईँहरू आइदिने गर्नुहोला, यही भन्न चाहन्छु। र सबैलाई कल्याण होस्, मङ्गल होस्, सबैजना जोगिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् हस् त गुरुजी, कार्यक्रम र संवादको लागि धेरै धेरै धन्यवाद।
जय महारुद्र।